त्यो पैसा 20 रुपियाँमा म 10 रुपियाँको खाजा खान्थेँ, 10 रुपियाँ चाहिँ सेभ गरेर राख्थेँ हैन। 10 रुपियाँ फ्राइडे अनि लगभग सन्डेदेखि फ्राइडेसम्म 60 रुपियाँ हुन्थ्यो हैन। त्यो 60 रुपियाँको म अब क्यासेट पसल जान्थेँ हैन, अनि क्यासेट किन्थेँ। म पहिलादेखि नै बच्चादेखि नै एकदम किन इन्ट्रेस्ट थियो म्युजिकमा। त्यतिखेर त खै अब के गर्छ म्युजिकमा लाएर भन्ने त्यस्तो थियो।
नमस्कार यहाँहरू सम्पूर्णलाई हाम्रो टिभी नेपालमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग गायक प्रशान्त श्रेष्ठ यानि कि प्रशान्त मिस्ट हुनुहुन्छ। यहाँलाई चाहिँ हाम्रो टिभी नेपालमा स्वागत छ।
नमस्ते, च्यानल हेरेर बस्नु सबै दर्शकहरूलाई नमस्कार। मेरो
केमा बिजी हुनुहुन्छ?
हालचालै अब त्यही प्रोग्रामहरू कन्सर्टहरूमा बिजी छु। अब त्यो बाहेक चाहिँ मेरो अस्ति भर्खरै होलीको दिनमा चाहिँ एउटा नयाँ गीत रिलिज भएको छ 2-3 दिन अगाडि, यदि मेरो मायामा भन्ने गीत। अब त्यही गीतको प्रमोसनमा हिँडिरहेको छु, इन्टरभ्यूहरूमा अब तपाईँहरूले साथ दिइराख्नुपर्छ, त्यसैमा छु।
एउटा गायक प्रशान्त श्रेष्ठ यानि कि प्रशान्त मिस्ट भनेर तपाईँ चिनिनु भएको छ।
हजुर हजुर
आम दर्शक श्रोताहरूको लागि धेरैलाई नयाँ हुनुहुन्छ, तपाईँको परिचय सुन्न चाहन्छु।
हजुर। बेसिकली मेरो नाम चाहिँ प्रशान्त मान श्रेष्ठ हो। अनि म अफिसियली म्युजिकमा इन्टर गरेको 2004मा हो। 2004मा प्यानल स्टुडियोमा मैले पहिलो गीत चोखो माया भन्ने रेकर्ड गरेको थिएँ। अनि 2004मा मेरो first album a never ending mystery Tal म्युजिकबाट release भएको थियो। त्यसपछि चाहिँ मैले 2010मा एनएसके टुर फर एजुकेसनमा कोलाबरेट भएर डिफ्रेन्ट ठाउँ स्कुल कलेजेसहरूमा मोर देन 300 स्कुल कलेजेसहरूमा प्रोग्रामहरू पनि गरेँ, कन्सर्टहरू गरेँ। अनि मेरो 2010मा second album either buy it or miss it भन्ने रिलिज भयो। त्यसमा दुईवटा गीत चाहिँ निर्णय एनएसकेजीसँग फिचर थियो होइन, हिपहप आरएनबी फ्लेभरको, जति टाढा भए पनि तिमी मेरो माया। अनि त्यो गीत एकदम राम्रो रेस्पोन्स आयो, डिफ्रेन्ट स्कुल कलेजेसहरूमा, मिडियाहरूमा सबैले कभर गर्न थाल्नुभयो। अनि त्यसपछि त्यसकै सँगसँगै सेकेन्ड गीत चाहेको मैले फिचरिङ मन्जु लामा निर्णयजी उहाँको शब्द सङ्गीतमा त्यो गीत रिलिज भयो चाहेको मैले। त्यसको रेस्पोन्स पनि एकदम राम्रो आयो होइन। त्यसरी नै सेकेन्ड एल्बम भयो। अनि 2018मा आएर बिचमा मैले मेरो सिङ्गल ट्र्याकहरू जस्तै स्पर्श गीत भन्ने झिकेँ होइन, त्यसरी नै प्रोग्रामहरूमै व्यस्त भएँ म। त्यसपछि 2018मा आएर मैले चाहिँ मेरो second album now or never भनेर रिलिज गरेँ होइन। त्यसमा अलमोस्ट 8वटा गीत छ अनि पुरानो दुईवटा ट्र्याकहरू छ होइन। त्यो गीतको चाहिँ मैले फर्स्ट गीत टुगेदर फर the nation भन्ने यो पोइट्री सङ हो, पोइट्री सङ, अनि यो राष्ट्रिय भावको आधारित गीत मैले रिलिज गरेँ। त्यो गीत पछि चाहिँ त्यही एल्बमको सेकेन्ड भिडियो, गीतको टाइटल छ खोजी हेर, इडिएम नम्बर, त्यो चाहिँ मैले यो 2020को जनवरी 1को दिन रिलिज गरेँ। अनि यही एल्बम now or नेभरको चाहिँ तेस्रो सङ हो यो यदि मेरो मायामा। अब पहिला जस्तो एक ढिक्का एल्बम झिक्ने चलन छैन अहिले, त्यो भएर चाहिँ एल्बमको गाना चाहिँ एउटा एउटा गर्दै गर्दै युट्युबको मार्फतबाट रिलिज गर्दैछु।
तपाईँको जन्मस्थान चाहिँ
म बेसिकली हुर्केको म यहीँ हो, जन्मस्थान चाहिँ हजुर मेरो जन्मस्थान म जन्मेको नवलपरासीमा हो।
काठमाडौँमै हुर्किनु,
हजुर, स्कुलिङ मेरो यहीँ भयो, मेरो कलेज पनि यहीँ भयो।
नवलपरासी जन्मिनुभयो, काठमाडौँमै हुर्किनु,
स्कुलिङ मेरो लिल ल्यान्ड स्कुल, मेरो कलेज युथ भिजन कलेज।
अहिले चाहिँ धापासी बस्नुहुन्छ।
म हजुर हजुर
धापासी गीत सङ्गीतमा 2004 देखि सुरु गर्नुभयो।
हजुर
त्यो सुरुवाती चरणमा चाहिँ भनौँ आर्थिक कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, घर परिवारको सहयोग या कुनै भनौँ कसरी सहयोग गर्नुभएको थियो?
हजुर हो हजुर। बेसिकली एकदम गाह्रो हुन्थ्यो होइन। अब म पहिलादेखि नै बच्चादेखि नै एकदम किन इन्ट्रेस्ट थियो म्युजिकमा होइन। अनि त्यो भएको कारणले मेरो बच्चामा मलाई म्युजिक गर्न छ भनेर मलाई थाहा थियो होइन। मलाई गीत रेकर्ड गर्न छ, मलाई गीत गाउन छ भनेर थाहा थियो, तर होल प्रोसिडियरको बारेमा मलाई थाहा थिएन, कसरी गीत रेकर्ड गर्ने, कहाँ गर्ने होइन, पैसा कसरी म्यानेज गर्ने भनेर। अनि मलाई मेरो खाजाको रूपमा मेरो मम्मीले 20 रुपियाँ दिनुहुन्थ्यो एभ्री डे लन्चको लागि, स्कुलमा स्न्याक्सको लागि। अनि त्यो पैसा 20 रुपियाँमा म 10 रुपियाँको खाजा खान्थेँ, 10 रुपियाँ चाहिँ सेभ गरेर राख्थेँ होइन। 10 रुपियाँ फ्राइडे अनि लगभग सन्डेदेखि फ्राइडेसम्म 60 रुपियाँ हुन्थ्यो होइन। त्यो 60 रुपियाँको म अब क्यासेट पसल जान्थेँ होइन, त्यतिखेर क्यासेटको टाइममा, अनि क्यासेट किन्थेँ, एउटा क्यासेट किन्थेँ। अनि त्यही क्यासेटको गीतहरू मभन्दा अगाडि लेजेन्डरी आर्टिस्ट जतिजना आर्टिस्टहरूले झिक्नुभयो उहाँहरूको गीत क्यासेटहरू सुने, त्यही गीत मैले प्र्याक्टिस गर्ने गरेँ होइन। अनि त्यसपछि रेकर्ड गर्ने, आफै रेकर्ड गर्ने, आफै सुन्ने अनि आफै प्र्याक्टिस गर्ने गरेँ। तर क्लास जाने मौका पाएको थिएन त्यति बेलासम्म। 2004मा मैले गीत रेकर्ड गरेँ। अनि त्यसपछि मलाई थाहा भयो कि सिक्नुपर्छ भनेर। अनि त्यसपछि इन्डियन कल्चरको आइसिसी इन्डियन कल्चर सेन्टरमा चाहिँ मैले 2 वर्षको शास्त्रीय सङ्गीत पनि पढेँ, अध्ययन गरेँ। म्युजिक पनि सँगसँगै लगेँ अनि भोकल पनि सँगसँगै लगेँ अनि प्लस चाहिँ अनि एडिटिङ पनि सँगसँगै गर्न थालेँ। अनि त्यसरी नै सुरुवात भयो।
सुरुवात त्यसपछि पहिलो एल्बम बजारमा, पहिलो गीत बजारमा आइसकेपछि घर परिवारको साथ सहयोग चाहिँ कतिको रह्यो?
अब बेसिकली अब त्यतिखेर त खै अब के गर्छ म्युजिकमा लाएर भन्ने त्यस्तो थियो। अब म्युजिकमा पढ्न जाने अथवा हामीले अब यो सिक्ने भन्ने त्यस्तो खासै थिएन। अब म्युजिकमा गरेछ भनेर थाहा थियो, तर त्यति मतलब केही हुन्छ अथवा त्यसबाट मोनिटाइज गर्न सक्छ भनेर विश्वास हुन्थेन होइन। तर बिस्तारै अब उहाँहरूले पनि बुझ्नुभयो। अब बिस्तारै फर्स्ट एल्बम पछि सेकेन्ड एल्बम निक्ल्यो। सेकेन्ड एल्बममा अब मिडियाहरूले, तपाईँहरू जस्तो मिडियाहरूले कभरेज गर्न थाल्नुभयो। अनि त्यसपछि प्रोग्रामहरू, सोजहरू अनि फोटोहरू देखेर, इन्टरभ्यूहरू देखेर प्रोग्रामबाट केही आर्थिक हुन थालेपछि चाहिँ अब बल्ल चाहिँ सपोर्ट मतलब उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ।
सपोर्ट गर्न थाल्नु।
अब पहिला फर्स्टमा चाहिँ अलिकति ट्रस्ट गर्नुहुन्थेन।
म तपाईँलाई एउटा तपाईँको त्यो एउटा मुमेन्टप्रति जान्छु, तपाईँको त्यतिखेर आजभन्दा ठ्याक्कै 16 वर्ष अगाडिको प्रशान्त र अहिलेको प्रशान्तमा के फरक छ?
हजुर हजुर, बेसिकली मान्छे त त्यही हो होइन। अहिले पनि म अलिक साई नेचरकै छु, त्यति केही बोल्न सक्दिनँ भनौँ अथवा मिडियामा होइन। अनि त्यही हो, अब त्यो टाइममा र अहिले टाइममा चाहिँ अब म्युजिकली वाइज चाहिँ चेन्ज भएको छ। अब त्यो टाइममा हामीले रेकर्डिङ गर्दाखेरि चाहिँ एनालग सिस्टम थियो होइन, जुन चाहिँ एउटा गाना रेकर्ड गर्दाखेरि पनि अब लाइभ गिटारहरू, लाइभ किबोर्डहरू, लाइभ ड्रमहरू युज गर्थ्यो भनेपछि अहिले चाहिँ डिजिटल रूपमा चाहिँ अब सबै स्याम्पलिङहरू हुन्छ।
त्यो हामीले प्रविधिको कुरा गऱ्यौँ, प्रशान्तमा चाहिँ के फरक छ?
प्रशान्तमा बेसिकली अब खै चेन्ज भयो जस्तो मलाई लाग्दैन।
त्यतिखेरको लाइफस्टाइल होइन र अहिलेको लाइफस्टाइलमा कसरी कसरी अन्तर आयो, एकाएक जीवन कहाँ पुग्यो 16 वर्षमा भन्न खोजेँ।
हजुर, ए ठिकै छ। अब जुन अब म नर्मल लाइफै बिताइरहेको छु होइन, अब अलिकति म्याच्योर्ड भएको छु जस्तो लाग्छ त्योभन्दा पहिला होइन। आजभन्दा 16-17 वर्ष अगाडि म्युजिकमा लाग्नु र अहिले लाग्दाखेरि कलिलै।
कलिलै थियो होइन, उमेर पनि कलिलै थियो होइन।
हजुर हजुर
त्यतिखेर अब मान्छेहरूको अगाडि जाँदाखेरि पनि डराउने, के हुन्छ कसो हुन्छ होइन, आफ्नो पकेट खर्च पनि म्यानेज गर्न गाह्रो हुने।
हजुर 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 हजुर
तर अहिले चाहिँ त्यो समस्या सबै टरेको छ जे होस् होइन।
हजुर हजुर
अब गीत सङ्गीतमा लागिरहँदाखेरि तपाईँले आधुनिक र पप गीतलाई अँगाल्नुभयो, के लाग्छ कहिलेकाहीँ यो सांस्कृतिक अन्य कल्चरल सङ्घहरूतिर पनि लागौँ जस्तो लाग्दैन?
हजुर, त्यही हो। अब एज अ आर्टिस्ट भएपछि त भर्सटाइल हुनुपर्छ। खास भनेपछि चाहिँ सबै किसिमको गीत गाउनुपर्छ। यही विधामा बस्छु भनेर चाहिँ होइन त्यो अलिक गाह्रै हुन्छ होइन। तर बेसिकली अब मैले पनि ट्राई त गरिरहेको छु, कहिले पप गरिरहेको हुन्छु, कहिले हिपहप आरएनबी कोलाबरेट गरिरहेको हुन्छु, कहिले रक गीतहरू गरिरहेको हुन्छु। अब सबै विधा त सकिन्न पनि होइन, तर जति सक्छ समेट्न सक्छ त्यो मेरो डिफ्रेन्ट सङहरूमा चाहिँ मैले दिइरहेको हुन्छु
के भन्छ तपाईँको 16 वर्षको यो सङ्घर्षले, गीत सङ्गीतमा लागेर मान्छेको जिन्दगी चल्छ या गाह्रो छ?
होइन। बेसिकली एकदम म चाहिँ चल्छै भन्छु, किन भन्दाखेरि धेरै मैले देखिरहेको छु अहिले पनि धेरै आर्टिस्टहरू, नाम नलिउँ होइन, धेरै आर्टिस्टहरू हुन्छ, उहाँले यही फिल्डमा लाएर, यही क्षेत्रमा लाएर आफ्नो एउटा एकदम राम्रो लाइफस्टाइल बिताइराख्नु भएछ होइन, सेभिङ गरेर अथवा अनि आफ्नो लाइफस्टाइल पनि राम्रो बिताइराख्नु भएछ। यसबाट मेन चाहिँ के भन्दाखेरि म चाहिँ नेपालको मात्र कुरा गर्दिनँ, इन्टरनेसनली के छ भन्दाखेरि कुनै पनि एउटा आर्टिस्टले म आज पनि गीत गाउँछु, भोलि पनि गीत गाउँछु अनि पर्सि पनि कन्सर्टै गीतै गाउँछु भनेर बाँच्न चाहिँ गाह्रो छ होइन। तर चाहिँ अब आफूले आफूलाई ब्रान्च आउट गर्न सक्नुपर्छ होइन। मान्छे बाहिर विदेशमा पनि ब्रान्च आउट गर्छ, कोही अब आफ्नो केमा सिप छ, एरेन्जिङमा छ भने म्युजिक एरेन्जमेन्ट गर्नुहुन्छ होइन, कसैले एडिटिङमा छ भने एडिटिङ गर्नुहुन्छ, कसैको डाइरेक्सन छ भने डाइरेक्सन गर्नुहुन्छ, कोही आरजे बन्नुहुन्छ, मिडियाको एउटा पार्ट हो नि त त्यो पनि। अब त्यसरी नै ब्रान्च आउट गर्न सक्नुपर्छ होइन।
जो सङ्घर्ष गर्दै गए सकिन्छ भन्ने।
सकिन्छ एकदम, बेसिकली 100% सकिन्छ
सङ्गीतको लागि अथवा गीतको लागि तपाईँले कति के पढ्नु भएको छ कि यो क्षेत्र तपाईँको पढाइ अलग अथवा यो यात्रा अलग छ?
होइन। यो मेन चाहिँ अब मैले चाहिँ म्युजिककै भनेर अब एल्बम गर्दा चाहिँ गरेन, तर पछि चाहिँ क्लासिकल म्युजिकमा चाहिँ मैले 2 वर्ष चाहिँ भ्याएँ।
अहिले अरू दैनिकी के छ, कसरी चल्दैछ?
बेसिकली म बिहान उठ्छु होइन, अब त्यही नर्मल अब आफ्नो काम भ्याएर चाहिँ अब मेरो बिहान चाहिँ दुईवटा क्लास चाहिँ मैले दुईवटा इन्स्टिट्युटमा लिन्छु। एउटा एक्सटेन्ड IT भन्ने इन्स्टिट्युटमा चाहिँ ग्राफिक्सको क्लास दिन्छु, अनि त्यसपछि आएर वसुन्धरा एजुकेसनल कन्सल्टेन्सी भन्छ, त्यहाँ चाहिँ कम्प्युटरको भिडियो एडिटिङ, प्रिमियर र फोटोसपको चाहिँ दुईवटा क्लास दिन्छु। त्यही हो अब।
गीत सङ्गीतले साधना गर्यो बस्यो होइन, राम्रो रहेछ।
अनि गीत सङ्गीतमै छु म अरू। हजुर हजुर
दैनिकी जे होस् अहिले राम्रैसँग व्यवस्थापन भइरहेको छ।
हजुर हजुर।
भावी योजना के छ?
भावी योजना मेरो अब यो भर्खर यसकै प्रमोसनमा छु। यसपछि चाहिँ मेरो नयाँ अर्को गीत भन्नु कसरी फिचरिङ आकाश केएम होइन, त्यो गीत रिलिज हुँदैछ, त्यसको एडिटिङमा छु। अनि त्यसपछि आएर नयाँ मुभी अमूल्य जीवन भन्ने, त्यसमा फिचर ओएसटीसँग गएको छु होइन, निर्णयजी र मैले। अनि त्यसैको गीत चाहिँ अब अलमोस्ट भ्यायो, डबिङमा छ, हाम्रो पार्ट त सकिसक्यो, अब त्यसैको प्रमोसनमा छु भन्नु पऱ्यो। दुईवटा गीत रिलिज हुँदैछ अब।
हामी तपाईँको एउटा गीत सुन्न चाहन्छौँ।
ठिकै छ। यो एउटा म चाहिँ मेरो नयाँ आउने गीत भन्नु कसरी भन्ने एउटा गीत छ, त्यो चाहिँ अब सुटिङ भ्यायो, अब त्यो चाहिँ चाँडै रिलिज हुन्छ, त्यसको थोरै टुक्रा म सुनाइदिन्छु। भन्नु कसरी कति माया गर्छु गर्छु तिमीलाई म, सुन प्रियसी तिमी बिना जिउँदै जिउँदै मर्छु म। Thank you.
धन्यवाद। अन्तमा मैले धेरै कुरा केही सोध्न छुडाएको जस्तो लाग्छ भने।
हजुर, होइन, अलमोस्ट सबै चिज त सोध्नु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार होइन। युट्युब च्यानलहरू बस्नु सबै दर्शकहरूलाई नमस्कार। आजसम्म जति माया दिनुभएछ म एकदम आभारी छु, thank you so much. अनि मलाई फेसबुकमा फाइन्ड गर्न सक्नुहुन्छ facebook.com/prashantmist भनेर, अथवा मेरो वेबसाइट prashantmanshrestha.com.np मा पनि सर्च गर्न सक्नुहुन्छ, अथवा केही जान्न छ भने उहाँ सरलाई पनि सोध्न सक्नुहुन्छ। Thank you so much.